लागू भइसकेपछि तीन तहको सरकार गठन भइसकेको छ र यो तीन तहको सरकारमध्ये सबैभन्दा प्रभावकारी र जनतासँग अत्यन्तै नजिक सम्बन्ध राख्ने सरकार भनेको स्थानीय सरकार हो। र स्थानीय सरकार जति व्यवस्थित ढङ्गले चल्न सक्यो, जनताको मन जित्न सक्यो, त्यति नै यो सङ्घीयता पनि बलियो हुनु हो। त्यस कारणले गर्दाखेरि स्थानीय सरकारसँग सम्बन्धित गर्ने, स्थानीय सरकारको कामहरू मूल्याङ्कन गर्ने, अनुगमन गर्ने काम जिल्ला समन्वय समितिले गरिरहेको छ। र यसको अधिकारहरूलाई अझै बढाउनु पर्ने सबैतिरबाट उठेको पनि छ। यसलाई अहिले हामी एउटा सङ्घीयताको मर्म अनुसार कानुनहरू बनाउने प्रक्रियामा छौँ। यो एक वर्ष सरकार गठन भएको एक वर्ष बितेको छ र यो एक वर्षमा हाम्रो मूल रूपमा कानुन बनाउने प्रक्रियामै हाम्रो चाहिँ समय बित्यो भन्ने बारेमै सबभन्दा सरकारले सबैभन्दा पहिलो प्राथमिकता राखेर भ्रष्टाचारलाई अन्त्य गर्ने र घोषणा नै हामीले के गरेका छौँ भन्दाखेरि म पनि भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिँदैन भन्ने बारेमा चाहिँ हामीले सुरु गरेका छौँ। भने यो बिचमा थुप्रै त्यस्ता खालका भ्रष्टाचारमा चाहिँ मुछिएका त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामीले कानुनी घेरामा ल्याउने कामहरू पनि हामीले गरेका छौँ। र हिजो एउटा बाटो कुरेर कता बसेर चाहिँ हामी भ्रष्टाचार गर्न पाइन्छ भनेर बाटो कुरेर बस्नेहरू पनि अहिले उनीहरू तिलमिलाएका छन्। त्यस कारणले गर्दाखेरि सबैभन्दा मूल रूपमा चाहिँ महारोगको रूपमा रहेको देशको चाहिँ महारोगको रूपमा रहेको यो भ्रष्टाचारलाई कसरी अन्त्य गर्ने, सुशासन कसरी कायम गर्ने, यो कुरा नै अहिलेको मूल रूपमा चाहिँ सरकारको लक्ष्य हो। र यो लक्ष्यलाई हामीले तलसम्म चाहिँ स्थानीय तहसम्म चाहिँ कसरी यसलाई पुरा गर्ने, कसरी यसलाई व्यवहारमा ल्याउने भन्ने बारेमा चाहिँ स्थानीय तहको पनि त्यत्तिकै महत्त्वपूर्ण चाहिँ योगदान रहन सक्छ। जनताहरूलाई खास गरी अर्को समस्या भनेको बेरोजगारी समस्या हो। बेरोजगारलाई कसरी हटाउन सकिन्छ, कसरी घटाउन सकिन्छ भन्ने अर्को चाहिँ सरकारको सबैभन्दा अर्को लक्ष्य बेरोजगार हटाउने नै हो। र यस बिचमा प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम योजनाहरू चाहिँ लागू गरेको छ। त्यस्तै किसिमबाट प्रधानमन्त्री रोजगारको कार्यक्रमहरू सञ्चालन यसलाई घोषणा गरेको छ र 753 नै गाउँपालिका नगरपालिकाहरूमा त्यो कार्यक्रमलाई सञ्चालन गर्नको लागि प्रतिनिधि पनि हामीले चाहिँ केन्द्रबाट चुनेर अथवा त्यसलाई चाहिँ छनौट गरेर पठाउने कामहरू भएको छ। रोजगार दिन नसक्नेहरूलाई चाहिँ उनीहरूलाई चाहिँ एउटा निर्वाह भत्ता भनेर चाहिँ हामीले दिने कुराहरूलाई पनि हामीले यो वर्षमा यो चाहिँ पास गरिसकेका छौँ। र अहिले मुख्य गरी अर्को विषय 25वटा कानुन हामीले बनायौँ। अहिले 23वटा विधेयकहरू अहिले संसदमा दर्ता भएका छन् र 165वटा जुन कानुन हिजोका कानुनहरू जुन संविधानसँग चाहिँ नमिल्ने, संविधानसँग बाझिएका कानुनहरूलाई अहिले हामीले संशोधनको प्रक्रियामा हामीले चाहिँ अहिले संसदमा पेश गरेका छौँ। त्यस कारणले गर्दाखेरि अहिले हामी यो वर्ष भनेको खास गरी सङ्घीयताको फाउन्डेसन नै तयार गर्ने कुरामा हामी छौँ। हिजोको कानुनहरू, हिजोका नीतिहरू, हिजोका चाहिँ ऐनहरूलाई परिमार्जित गर्ने, कतिपय ऐन त एउटा त्यसलाई कसरी चाहिँ व्यवस्थित गर्ने भन्ने कुराहरूलाई चाहिँ हामीले कानुन निर्माण गर्ने, नीति निर्माण गर्ने कुरामै हामी अहिले लागिरहेका छौँ। र मुख्य गरी हामीले सिंहदरबारको अधिकार स्थानीय सरकारलाई दिने भनेर जुन खालको संविधानले पनि व्यवस्था गरेको छ र वास्तवमै भन्ने हो भने स्थानीय तहलाई कसरी बलियो बनाउने र त्यसमा जिल्ला समन्वय समिति, त्यसपछि गएर प्रदेश सरकार छ, योसँग समन्वय गरेर कसरी चाहिँ यसलाई तालमेल गरेर एउटा व्यवस्थित ढङ्गले जनताको भावना अनुरूप हामीले काम गर्ने भन्ने बारे नै हामीले चाहिँ सबैले, सबै निकाय, सबै चाहिँ तहबाट हामीले सोच्नुपर्ने आवश्यकता छ। र मूल रूपमा संविधानको मर्मलाई हामीले स्थानीय तहबाट नै हामीले जति हामीले कार्यान्वयन गर्न सक्यौँ, जस्तो अहिले अलिकति स्थानीय तहमा हामीले यो नीति ऐन कानुनहरू पनि सबै नबनिसकेको स्थितिले पनि हुनसक्छ। कतिपय माथिबाट चाहिँ कानुनहरू बनाएर पठाउनु पर्नेछ, त्यो आधारमा स्थानीय तहले बनाउनु पर्नेछ भने कति स्थानीय तहले नै आफैले पनि चाहिँ कानुन बनाउनु पर्ने एउटा अधिकार छ।
र त्यो कुराहरू बनाउने, माथिबाट के अरे बनाएर पठाउने र तल पनि बनाउने एउटा क्रम भएको कारणले गर्दाखेरि पनि कतिपय अन्यलता पनि देखिरहेको छ। र जस्तो कतिपय जस्तो खास गरी हामीले विकास भन्ने बित्तिकै बाटो निर्माण गर्ने, खानेपानी, बाटो, यो कुरालाई मात्र अलिकति विकास हो कि भन्ने कुरा हिजोको जुन खालको धारणा थियो अहिलेको धारणा पनि लगभग त्यस्तै त्यस्तै खालका चाहिँ कुराहरू कता कता त्यसरी देखिरहेको छ। त्यस हुनाले अब अहिलेको संविधानले व्यवस्था गरेको के हो भन्दाखेरि विकास एउटा कुरा हो, किनभने एउटा पूर्वाधार तयार नभइकन विकास समृद्ध हुने कुरा पनि हुँदैन। त्यस कारणले गर्दाखेरि विकास त्यो पनि पाटो हो भने अर्को मुख्य गरी जनतासँग अत्यन्तै एउटा सरोकार राख्ने, जस्तो महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्ग, विभिन्न चाहिँ सरोकार पक्षहरू उनीहरूको एउटा अनुभूति गर्ने, उनीहरूले चाहिँ महसुस गर्ने किसिमबाट चाहिँ कामहरू गर्दै यो सँगैसँगै विकासको काम पनि र सामाजिक न्यायका कामहरू पनि हामीले सँगैसँगै लानुपर्ने आवश्यकता छ। परिरहेका छन्, उनीहरूलाई कसरी चाहिँ हामीले न्याय दिने यो कुरा चाहिँ पनि हामीले चाहिँ स्थानीय तहले अझै व्यवस्थित ढङ्गले चलाउनु पर्ने आवश्यकता छ। र महिला बालबालिका मन्त्रालय नै एउटा यस्तो मन्त्रालय हो कि सोझै स्थानीय तहसँग चाहिँ सम्पर्क भएको मन्त्रालय भनेको एउटा महिला बालबालिका मन्त्रालय मात्रै हो। यसको बिचमा अरू चाहिँ कुनै के अरे संकाय छैन, अथवा जस्तो केन्द्र छ, केन्द्रबाट एकैचोटि चाहिँ स्थानीय तहसँग सम्बन्ध राख्छ। तर अरू अरू मन्त्रालयहरू जस्तो शिक्षा, स्वास्थ्यहरू चाहिँ अहिले जिल्लामा पनि रहेका छन्, अब प्रदेशमा छन्। तर हाम्रो मन्त्रालयको काम भनेको के अरे एकैचोटि हाम्रो स्थानीय तहमा चाहिँ सम्पर्क र स्थानीय तहसँग सरोकार राख्ने त्यस्तो खालको भएको कारणले गर्दाखेरि मेरो चासोको विषय के हो त भन्दाखेरि स्थानीय तहमा अहिले हामीले महिला के अरे बालबालिका सम्बन्धी ऐन पनि हामीले पास गरिसकेका छौँ, अपाङ्ग सम्बन्धी ऐनलाई हामीले चाहिँ संशोधन गरेर पास गरिसकेका छौँ, त्यस्तै ज्येष्ठ नागरिक सम्बन्धी ऐन पनि हामीले पास गरिसकेका छौँ। अब त्यो ऐनहरूलाई अब के अरे त्यसलाई चाहिँ त्यो अनुरूपबाट चाहिँ सञ्चालन गर्नको लागि के अरे जुन ऐनमा व्यवस्था भएको कुराहरूलाई स्थानीय तहसम्म पुगेर विभिन्न समितिबाट, त्यस्तै प्रदेशमा पनि र केन्द्रमा पनि यो म्याग्दी जिल्लाको चाहिँ यी चाहिँ प्राथमिकताको विकासका कामहरू यी हुन् भन्ने हिसाबले सबैले एकमत गरेर चाहिँ हामी माथि लान सक्यौँ भने निश्चित रूपमा हामीले आफ्नो ठाउँबाट अब म एउटा सरकारको प्रतिनिधि भए पनि मैले एउटा विकास निर्माणसँग सम्बन्धित नभए पनि विकास निर्माणको कामहरूमा एउटा सहयोग गर्ने, विकास निर्माणको कामहरूमा चाहिँ के अरे एउटा संयोजन गर्ने कामहरूमा मैले आफ्नो तर्फबाट चाहिँ सहयोग गर्ने कुरा एउटा कुरा छ। तर पनि सबैभन्दा मूल कुरा के हो त भन्दाखेरि स्थानीय सरकार, प्रदेशको सरकार र केन्द्रमा चाहिँ हामीले यी म्याग्दी जिल्लाको चाहिँ खास गरी चाहिँ विकास निर्माणको आधारहरू यी हुन्। विकास निर्माणमा चाहिँ हामीले यी कुराहरूलाई चाहिँ हामीले प्राथमिकताका साथ हामीले चाहिँ यी विषयहरूलाई चाहिँ हामीले लान सक्यौँ भने यो जिल्लाको चाहिँ विकास निर्माण गर्न सकिन्छ। यो जिल्लाको समग्र जनतालाई चाहिँ विकास निर्माणमा चाहिँ सहभागी गरेर यो म्याग्दी जिल्लाको चाहिँ भविष्य निर्माण गर्न सकिन्छ भन्ने बारेमा चाहिँ हामीले एउटा हामी सबै एकमतमा हामी पुग्न सक्छौँ। यो कुरालाई पनि यो जिल्ला सभाले चाहिँ निश्चित रूपमा छलफल गर्नेछ र यी विषयहरू।
आर्थिक मापदण्डसहित यो चाहिँ जिल्लाको विकास निर्माण कार्यमा पनि उसको सहभागिता चाहिँ हुने चाहिँ एउटा परिपाटी बसाल्नुपर्छ। अघि नै हाम्रो शेरबहादुरजीले भन्नुभयो, हाम्रो काम 230 धारा अन्तर्गत रहेर विभिन्न गाउँपालिकालाई चाहिँ एउटा समन्वय गर्ने चाहिँ भन्नुभयो नि, त्यति मात्रैमा म चाहिँ जिल्ला विकास समितिलाई चाहिँ सीमित हुन चाहिँ नहोस्।
केन्द्रको सरकार र प्रदेश स्थानीय तह सरकारको बिचको अलिकता द्वन्द्व, अलिकता अन्तर्विरोध पनि हामीले देखिरहेका छौँ। यस हिसाबले जुन एउटा सङ्घीयताको भावना अनुसार हामीले यसलाई कार्यान्वयन गर्न खोजेका थियौँ, कता कता यसले अलिकति बाटो बिराएको हो कि भन्ने चाहिँ लागिरहेको छ। खैर, जे मर्म छ त्यसलाई हामी कार्यान्वयनमा गइरहेका छौँ। जिल्ला समन्वय समितिलाई कार्यकारी अङ्गको रूपमा लिएको छैन। संविधानले यसलाई एउटा समन्वयकारी भूमिका र अलिकति अनुगमनको पाटोमा यसलाई विशेष महत्त्व दिइरहेको छ। हामीले जे एउटा परिकल्पना गरेर सङ्घीयताको हामीले अभ्यास गर्न खोजेका हौँ। कता कता त्यो अलिकति हामीले हिजो सोचेको सङ्घीयताको एउटा भावनाभन्दा अलिकति फरक रूपमा हो कि भन्ने वास्तवमा लागिरहेछ। हिजो राज्य पुनर्संरचनाको क्रममा हामीले सङ्घीयताको अभ्यास गर्दा अधिकार जति केन्द्रमा रह्यो, चाहे त्यो सिंहदरबारमा होस् अथवा चाहे त्यो जिल्लामा होस्, यी सिंहदरबारमा रहेका यी जिल्ला सरकारको अधिकारहरूलाई गाउँ तहसम्म चाहिँ पुर्याउनुपर्छ भन्ने मान्यता अनुसार यो सङ्घीयताको एउटा अभ्यास गरिएको जस्तो मलाई लागेको छ। तर पछिल्लो पटक यी विभिन्न बहानामा अधिकारहरू फेरि सङ्घतिरै, अधिकारहरू फेरि सदरमुकामतिरै राख्न खोजिया हो कि भन्ने पनि देखिरहेको छ।
राजनीतिक संरचना परिवर्तन भएको पनि लगभग अब 1.5 वर्ष भइसक्यो। स्थानीय तहहरू गठन भएको अब 2 वर्ष 1.5 वर्षभन्दा बढी नै भइसक्यो, 2 वर्षको नजिक नजिक पुग्न थालिसकेको छ। पहिला जिल्ला सभा जुन जिल्ला विकास तत्कालीन त्यति बेलाको अवस्थामा जिल्ला विकास समिति भनेर थियो। जिल्ला सभा त त्यति बेला नै थियो होला सायद, अहिले पनि जिल्ला सभा भनेर छ, तर अहिले जिल्ला समन्वय समिति। पहिलाको र अहिलेकोमा त धेरै हाम्रो राज्य संरचना नै परिवर्तन भएको अवस्था हुँदा अहिले अब अधिकारका कुराहरू, क्षेत्राधिकारका कुराहरू होला, सबै कुरा परिवर्तन भइरहेको भएको छ, फरक भएको छ।
आयोजना गरेको र यो कार्यक्रममा प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई म पनि सभाको एउटा सभासदको हैसियतले सम्पूर्ण सभासदको तर्फबाट म हार्दिक स्वागत गर्न चाहन्छु। हामी एउटा सङ्घीय संरचना अनुसार राज्यको पुनर्संरचना अनुसार हामी अगाडि बढिरहेका छौँ। जसअनुसार हामीले जुन आशा अपेक्षा गरेका थियौँ त्यो अनुसार हामी आफ्नो आफ्नो ठाउँमा जुन गति दिनुपर्ने थियो, यो पुनर्संरचनादेखि लिएर यी समायोजनका विषयहरू धेरै कुराहरू छन् जसमा हामी अलिकति अल्मलिराखेको अवस्था छ।